विश्वामित्र पुगी उसै बखतमा आए अगाडि अनि देऊ भूयसी दक्षिणा अब छिटै भाका पुग्यो लौ भनी। मैले दिन्न कि वा म सक्दिन भने दिन्छु म माफी सब। तिनको खप्की सुने भने नृपतिले पाउ समाई तब। भाकाको दिन हो तथापि अहिले बाँकी छ आधा जति। त्यही आधा दिन मात्र फुर्सद दिनुहोस् दिन्छु म त्यो सम्पत्ति। पहिले दिन्छु भनेर दिन्न कसरी मैले भनौँ हे मुनि। मैले छाड्दिन सत्य धर्म कहिल्यै यो प्रण फाले पनि। भइगयो म्याद छ शेष जान्छु अहिले के ताकी लाउने। दिन्छु श्राप अवश्य लाग्छ नृपते आजै दिएनौ भने। विश्वामित्र गए रिसाई अनि झन् राजा परे कष्टमा। थाले गर्न विचार पर्छु म छिटै ती विप्रको झोकमा। त्यस्ता ब्राह्मणको ऋणी भई मरे होला पछि के गति। बेचिन्छु म बरु हुनन् धन दिई किन्ने कति हो कति। छैनन् मित्र धनी भए पनि कहाँ खोजु म मागुँ धन। दाता हुँ म कलङ्क लाग्छ कुलमा यसले बिना कारण। अर्काको धन लिन्न यो बखतमा सितै दिए तापनि। यो ब्रह्म तिरु म के गरी छिटै हादैव अहिले भनी। चिन्ता धेर बढी ढले नरपति रानी अगाडि गई। स्वामी धैर्य लिनुहोस् भनिन् विनयले पुग्दैन चिन्तित भई। ठुलो सत्य र धर्म नै छ अरू के साह्रै ठुलो गौरव। सोही सत्य र धर्म थाम्नु छ कतै बेच्नुहोस् मलाई अब। हाम्रो वंश बढाउने छ बिरुवा छोरो यही रोहित। बेची झट्ट मलाई द्रव्य दिनुहोस् यस्तो छ मेरो मत। यति सुनिकन राजा भनी छाती ठोके, सहन नसकी रोई भूमिमा फेरि लोटे। गहभरि गरी आँसु भूपको दुःख देखिन्, सहन नसकी रोई कष्टले छाती ठोकिन्। लडीबुडी गरी रुन्थ्यो पुत्र झन् हेरी हेरी, विपत्ति कति दिँदैछौ कष्ट बन्दै निठुरी। पति कनती बुझाइ भन्दछिन् फेरि रानी, प्रियतम अब चिन्ता छाड्नुहोस् व्यर्थ जानी। उठी बरु धन केही मिल्छ कि माग्न जानुहोस्, झटपट कि मलाई नै कतै बेच्न लानुहोस्। पछि त हजुरलाई पुत्र यो चाहिनेछ, धन त मकन बेचे निश्चय पाइनेछ। राजा सुनि यति कुरा अलि धैर्यधारी, बोल्दा भए अनि कुरा मनमा विचारी। रानी म क्षत्रिय भई धन दान दिनु, हो सत्य धर्म कसरी भन माग्न जानु। दिनु सिवाय लिनु होइन धर्म हाम्रो, नासिन्छ सत्य अनि धर्म पछि नराम्रो। यस्तो मलाई उपदेश नदेऊ रानी, यो काम गर्दिन कसै म अयोग्य ठानी। मर्नु निको बरु हुँदैन लिनु यसरी, बेचौँ लगेर तिमीलाई हरे कसरी। बेचिन्छु मै बरु तिमीली पुत्रलाई, पालन गरेर बस दुःख परोस मलाई।